ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। वंशे विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सूतमासीनम् अभिवाद्य महामतिं कथामृतरसास्वाद कुशलः शौनको ब्रवीत्। ओम। परमपिता परमेश्वरलाई नमन गर्दै आफ्ना श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माता पिताजीलाई पनि प्रणाम गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। सबैमा यहाँ जति पनि उपस्थित हुनुभएको छ, दिव्य भाव लिएर आउनु भएको छ, सबै महानुभावहरूमा, मातृशक्तिमा, दिदी बहिनीहरू, दाजुभाइ सबैमा मेरो तर्फबाट सादर प्रणाम छ। यहाँहरूलाई नमस्कार। ओम। अनि आज हामी श्रीमद्भागवतको आज तेस्रो दिन पहिलो श्लोकमा भगवान श्री कृष्णलाई जो परब्रह्म स्वरूप हुनुहुन्छ उहाँलाई प्रणाम गरिएको छ। उहाँको स्वरूप, हेतु र आफ्नो प्रणाम गर्ने कारण बताउनु भयो। यस्तै दोस्रो श्लोकमा सूतजीले आफ्ना गुरु शुकदेवजीलाई प्रणाम गर्नु भएको छ। मुनिमानतोस्मि, यस्ता मुनिलाई म नमस्कार गर्दछु। आनतोस्मि, म झुकेर प्रणाम गर्दछु भनेर भनिएको छ। अब यो जो तेस्रो श्लोक छ यसलाई हेर्नुहोला। नैमिषे सूतमासीनम, नैमिषे सूतम आसीनम अभिवाद्य महामतिम कथामृतरसास्वाद कुशलः, कथा अमृत रस आस्वाद कुशलः शौनकः अब्रवीत्। शौनकः अब्रवीत। यहाँ के अर्थ आयो? नैमिषे, नैमिषारण्य नाम गरेको क्षेत्रमा, नैमिषारण्य नाम गरेको स्थानमा सूतम आसीनम अभिवाद्य, आसीनम सूतम अभिवाद्य। कस्ता सूत? महामति। महामतिको अर्थ हुन्छ ज्यादै श्रेष्ठ राम्रो बुद्धि भएका, महान बुद्धि भएका सूतजीलाई। कस्ता सूतजी? आसीनम। आसीनम, आसीनमको अर्थ हो आफ्नो आसनमा बसिरहेका महामती सूतजीलाई अभिवाद्य प्रणाम गरेर शौनकः अब्रवीत, शौनकजीले भन्नुभयो। कस्ता शौनकजी? कथामृतरसास्वाद कुशलः। कथा कस्तो? भगवत कथा रूपी अमृतको रसास्वाद कुशलः, रसलाई ग्रहण गर्ने, आस्वादन गर्ने कुशल भएका, दक्ष, यस प्रकारका शौनकजीले सूतजीलाई प्रणाम गर्दै भन्नुभयो। अब यो श्लोकमा तीनवटा विशेष शब्दहरू आए जसलाई हामीले जान्नु जरुरी छ। के के शब्द आए? एक त नैमिषारण्य शब्द भन्ने शब्द आयो, दोस्रो सूतजी कथावाचकको रूपमा शब्द आयो, तेस्रो प्रश्नकर्ता शौनकजी भनेर प्रश्न के अरे शब्द आयो है त। अब हामी यिनै तिनैका बारेमा जानेर सरसर्ती अगाडि बढ्नेछौँ। पहिले यो हामीले देख्छौँ सबै कथाहरूमा के भनिएको हुन्छ भनेपछि नैमिषारण्यमा ऋषिहरू बसे, नैमिषारण्यमा यज्ञ गरे भन्ने हामीले कथा सुन्छौँ। अब नैमिषारण्य कसरी त्यो नाम रह्यो, कसरी त्यो पवित्र रह्यो? शौनकजीले ब्रह्माजीलाई सोध्नुभयो कि हामी एक स्थानमा एकत्रित भएर हजारौं वर्ष लामो चल्ने यज्ञ गर्न चाहन्छौँ। कस्तो यज्ञ? स्वाध्याय ज्ञान यज्ञ गर्न चाहन्छौँ। हामीलाई कुनै यस्तो पवित्र स्थान बताइदिनुहोस् जहाँ हामी गएर यज्ञ गर्न सकौँ। त भगवानले भन्नुभयो, ब्रह्माजीले प्रययुस तस्य चक्रस्य, प्रययुस तस्य चक्रस्य यत्र नेमिर्व्यशीर्यते तद्वनं तेन विख्यातं नैमिषं मुनिपूजितम्। तिमी यसो गर, मैले यो एउटा चक्र चलाउँछु, मैले चक्र फालिदिन्छु, यस चक्रका पछि पछि तिमी जाऊ र जहाँनेर यो चक्रको नेमी खस्छ, त्यसको बाहिरको परिधि गएर जहाँ खस्छ त्यहाँ गएर तिमी बस, यज्ञ गर, स्वाध्याय गर। अब त्यो नैमिषमा गएर त्यो चक्र खस्यो। अब चक्र खसेका कारणले पनि त्यो ठाउँको नाम नैमिष रह्यो। अनि त्यहाँ चाहिँ एउटा अर्को नामले पनि प्रसिद्ध छ, चक्रतीर्थ भनेर पनि यो ठाउँ प्रसिद्ध छ। अब यहीँनिर पहिले एउटा प्रसङ्ग आउँछ नि रामायणमा, लवकुशले गोमती नदीको किनारमा रामजीको अश्वमेध यज्ञमा 7 दिनमा वाल्मीकि रामायण सुनाउनु भयो। यही गोमती नदीको किनारमा यही स्थानमा लवकुशले वाल्मीकि रामायणको गान गर्नुभएको हो। अब ब्रह्माजीले अनि दीर्घकालसम्म एउटा सत्र गरौँ भनेर जो इच्छा शौनकजीले व्यक्त गरे, त्यसैका अनुसारले त्यो पवित्र स्थान ब्रह्माजीद्वारा निर्देशित हो।
त्यही आश्रम बनाएर शौनकजी बस्नुभयो। अब सूतजीका बारेमा वर्णन गरिन्छ। नैमिषारण्य त यो भइहाल्यो, त्यही त्यहाँ नैमिष क्षेत्रमा अरण्य भएका कारणले, अरण्य केलाई भन्छ? वनलाई। तब त्यो नैमिषारण्य भन्ने स्थान रह्यो। सूतजी हजुरले धेरै ठाउँमा सुन्नुहुन्छ, सूतजीले भन्नुभयो, सूतजी आज्ञा गर्नुहुन्छ भनेर सुन्नु भएको छ। त सूतजीका बारेमा म बताउँ, पहिले यस्तो हुन्थ्यो, सूत कसलाई भनिन्थ्यो भनेपछि पिता क्षत्रिय होस् अनि माता ब्राह्मणी भएपछि, कुरा बुझियो होइन? आमा चाहिँ ब्राह्मण कन्या, पिता चाहिँ क्षत्रिय, यस प्रकार भएपछि सूत भन्ने गर्थे। उनीहरूको काम के हुन्थ्यो भनेपछि सारथी बन्नु, अनि यो राजाहरूको वंशावली गान गर्नु, स्तुति पाठ गर्नु, अनि इतिहास आदि लेख्नु, यो काम हुन्थ्यो सूतहरूको। अनि यस्तै रोमहर्षण भन्ने पनि एउटा, यो नाम हजुरले अवश्य पनि सुन्नुभयो होला। रोमहर्षण किन हुन्थ्यो भने, नाम किन रह्यो यो भने, सूतजी जो थिए, अब यो पद पनि मानिन्छ, सूतजी जो थिए कथा सुनाउँथे, उहाँले सुनाएको कथा सुनेपछि शरीर जिरिङ्ग हुन जान्थ्यो, यसरी कथा सुनाउनुहुन्थ्यो। अनि रौँ चाहिँ ठाडा हुन्थ्यो कि रोमाञ्चित भएर रौँ ठाडा हुने गर्दथे। यसै कारणले रौँलाई भनिन्छ रोम, ठाडा हुनुलाई भन्छ हर्षण। त रोमहर्षण उहाँको नाम रह्यो। अनि कहीँ यो बदलिँदै गएर लोमहर्षण पनि यसको नाम रह्यो। त रोमहर्षणजीले त्यो नैमिषारण्यमा बसेर शौनकादिलाई 18 पुराण सुनाउनु भयो। अनि त्यहाँ द्वापरमा एउटा जो सूतजी अहिले छन्, एउटा यस्तो प्रसङ्ग पनि छ, म हजुरहरूलाई निवेदन गरौँ। द्वापरको बेलामा बलरामजी तीर्थयात्रा भनेर त्यहाँ निस्कनुभयो। नैमिषारण्य क्षेत्रमा पुगेपछि सूतजी कथा गर्दै हुनुहुन्थ्यो। बलरामजी त्यहाँ पुग्नुभयो, सबैले प्रणाम गरे, सूतजी केही बोलेनन्। अनि के भयो खै, बलरामजीले कुशले जोरले हान्नु भएछ, ती कथावाचक सूतजीको त्यही मृत्यु हुन्छ, रोमहर्षण। अब के गर्ने, यो त राम्रो भएन, अब ब्रह्म हत्या त लागेन, तर कथावाचक सूतको त मृत्यु भयो, हाम्रो त हजारौं वर्षसम्म चल्नेवाला यो यज्ञ त यस्तै रोकिने भयो महाराज। अनि त्यहाँ के गर्नुभयो भनेपछि उनैका छोरा उग्रश्रवा नाम गरेका विद्वान पण्डित थिए, विद्वान हुनुहुन्थ्यो। अनि उहाँलाई वरदान दिइयो, ज्ञानवान ज्ञानी हुने वरदान दिनुभयो। अनि त्यसपछि उहाँले आफ्ना पिताका सूतको स्थानमा बसेर फेरि पुराण भन्नुभयो। अब के गर्ने त? बलरामजीले भन्नुभयो मैले प्रायश्चित्त कसरी गरौँ? तीर्थाटन गर्नुहोस् एक। ऋषिहरूले भन्नुभयो कि हामीलाई सताउनेवाला बलबल नाम गरेको राक्षस छ, यसबाट हामीलाई मुक्ति दिलाइदिनु पर्यो र त्यसको राक्षसको वध गर्नुभयो। अनि तीर्थयात्रा गर्नुभयो बलरामजीले। तीर्थयात्राबाट आएपछि त्यही स्थानमा बसेर यज्ञ गर्नुभयो। यो हामीले नैमिषारण्यका बारेमा जान्यौँ, सूतजीका बारेमा हामीले जान्यौँ। यस्तै मैले शौनकजीका बारेमा पनि यहाँहरूलाई म बताउन चाहन्छु। अब हजुरहरू सुन्नुहोला, धेरै ठाउँमा पढ्नुहोला, शौनकजीले प्रश्न गर्नुभयो भनेर हजुरहरूले सबै ठाउँमा सुन्नुहुन्छ, जे पनि कथा सुनेमा। हामीलाई के लाग्छ भनेपछि यी शौनकजी त ज्यादै अज्ञानी रहेछन्, अनि शौनकजीले प्रश्न गरे। सूतजी चाहिँ विद्वान रहेछन्, सूतजीले कथा सुनाउनुहुन्छ। त कुरा यस्तो पनि हो, हामीले शौनकजीका बारेमा राम्ररी बुझेका छैनौँ। यी शौनकजी वैदिक आचार्य हुन्, वेदका आचार्य हुन्। अनि भृगुवंशी सुनक नाम गरेका ऋषि थिए, उनका पुत्र हुन्। सुनकका पुत्र भएका कारणले यिनको नाम शौनक रह्यो। अनि यिनको पहिले एउटा अर्को नाम थियो, इन्द्रोत दैवाय शौनक भनेर। के नाम? इन्द्रोत दैवाय शौनक। अनि एउटा वेदमा ऋषिको नाम आउँछ गृत्समद भनेर। गृत्समद ऋषिका यिनी नाति हुन्। अझ हजुरलाई गजब लाग्ला, त्यस बेला शौनकजीले एउटा गुरुकुल चलाउनु भएको थियो। त्यही गुरुकुलमा त्यस बेला 10,000 विद्यार्थीहरू पढ्ने गर्नुहुन्। अनि ती 10,000 विद्यार्थी भएको त्यो विश्वविद्यालय भनौँ त्यस बेलाको हिसाबले, त्यसका कुलपति थिए शौनक। अब सम्झनुहोस् त, 10,000 विद्यार्थी पढ्नेवाला त्यहाँ स्थानको त्यो गुरुकुलको कुलाधिपति शौनकजी हुन्। शौनकजी भन्ने बित्तिकै, शौनकजीले प्रश्न गरे भन्ने बित्तिकै हामीले ज्यादै अज्ञानी नासमझ भनेर मान्नु हुँदैन। यति ज्ञानी थिए, वैदिक आचार्य हुन्। संस्कृतको वैयाकरणको रचना गर्नु भएको छ शौनकजीले। ऋग्वेदमा एउटा प्रातिशाख्य लेख्नु भएको छ। एउटा पुस्तक छ, वेदपाठीहरूले पढ्ने गर्नुहुन्छ, बृहत देवता, त्यसको रचना गर्नुभयो। चरणव्यूह सूत्रको रचना गर्नुभयो। यस्ता यी शौनकजीको बारेमा भनिन्छ, युधिष्ठिरजीको जो राज्यसभा थियो त्यसका राज्यसभाका सदस्य पनि थिए। यस प्रकारले यो एउटा सामान्य जानकारी मैले नैमिषारण्यका बारेमा दिए, सूतजीका बारेमा दिए, शौनकजीका बारेमा दिए। त यहाँ जो प्रसङ्ग आयो यो श्लोकमा नैमिषे भन्ने, त्यही निमिष क्षेत्रमा नैमिषारण्यमा जहाँ ब्रह्माजीले आदेश गरेपछि चक्रका पछि पछि आएर शौनकजी पुग्नु भएको थियो, त्यो नैमिषारण्य क्षेत्रमा सूतम आसीनम उग्रश्रवा नाम गरेका ती सूत, अनि सूत पनि दुई ठाउँमा अलग अलग आउँछ है। उनको पिताको नाम रोमहर्षण थियो। यस्ता यी सूत बसिरहेका थिए। त्यहाँ आएर शौनकजीले प्रणाम गर्नुभयो। आफू कुलपति भए पनि व्यासका आसनमा आसीन भएको जो गुरु हुन्छ उहाँलाई प्रणाम गर्नुपर्दछ। त कथामृत रसास्वाद कुशल, यसको पनि धेरै राम्रो व्याख्या छ। अमृत रूपी कथाको रसलाई स्वाद कुशल, स्वाद चाखिसकेका यस्ता शौनकजीले केही भन्नुभयो। ठिक छ, अब केही सोध्नुभयो। शौनकजीका बारेमा पनि बुझ्नुभयो, अनि हजुरहरूले सूतजीका बारेमा पनि बुझ्नुभयो, यसका साथै नैमिषारण्यका बारेमा पनि बुझ्नुभयो। अब चौथो नम्बर श्लोकलाई हेर्नुहोला। शौनक उवाच, हजुरहरू पनि भन्दै जानुहोस् है। शौनक उवाच अज्ञान ध्वान्त विध्वंस, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ, कोटि सूर्य समप्रभ सूताख्याहि कथासारम, सूताख्याहि कथासारम मम कर्ण रसायनम, मम कर्ण रसायनम अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याहि कथासारम मम कर्ण रसायनम। माथि आइसक्यो। शौनको अब्रवीत, शौनकः अब्रवीत, शौनकजीले सूतजीलाई नमस्कार गरेर प्रश्न सोध्नुभयो, या यहाँ अब्रवीत भनेको भन्नुभयो। के भन्नुहुन्छ हेर्नुहोस्। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। हे प्रभु, अज्ञान ध्वान्त विध्वंस हजुर कस्ता हुनुहुन्छ? सूतजीलाई भन्नुभयो, हजुर कस्ता हुनुहुन्छ? हजुर अज्ञान ध्वान्त, अज्ञान रूपी अन्धकारलाई, अज्ञान ध्वान्त अज्ञान रूपी अन्धकारलाई विध्वंस नाश गर्नेवाला, समाप्त गरिदिने वाला, नष्ट गरिदिने वाला। अच्छा, अन्धकारलाई केले नष्ट गर्छ? राति भएपछि तमलाई केले हटाउँछ? अन्धकारलाई केले हटाउँछ? उज्यालोले हटाउँछ, हैन? उज्यालोले हटाउँछ। त्यस्तै अज्ञान रूपी अन्धकारलाई पनि हटाउनेवाला ज्ञान हो। त हजुर कस्ता हुनुहुन्छ? कोटि सूर्य समप्रभा, समप्रभा, कोटि सूर्य, कोटि माने करोडौं, सूर्य सूर्य जस्ता, समप्रभा जस्ता, प्रभा प्रभावाला, प्रभा माने ज्योतिवाला, तेजवाला, करोडौं सूर्यका समान तेजवाला हजुर अज्ञान रूपी अन्धकारलाई नाश गर्ने हुनुहुन्छ। त यस्ता सूताख्याही, हे सूत आख्याही, हे सूत आख्याही, हे सूतजी आख्याही माने यस्तो भन्नुहोस्। आख्याहीको अर्थ के भयो? यस्तो भन्नुहोस्। अब के चाहिँ सोध्दै हुनुहुन्छ शौनकजीले? कथासारम, कथाको सारलाई भन्नुहोस्। सार केलाई भनिन्छ? जस्तै एउटा वृक्ष हामीले देखेका छौँ, हैन? वृक्षमा जरा हुन्छ, त्यसको तना हुन्छ, अनि माथि गएपछि त्यसका हाँगामेगा हुन्छन्, पात हुन्छन्, हैन? यो सारा एउटा वृक्ष हुन्छ। तर वृक्षको सार के हो? त्यसको जो फल छ, हैन? वृक्षको सार फल भए जस्तै यो कथाको सार एकदमै सार गर्भित कथा, जस्तै वृक्षको फल हुन्छ त्यस्तै अनेक कथाहरूको जो सार छ, कथा सार, कथाको सारलाई अनि हजुर भनिदिनु, हजुरले भनिदिनु पर्यो। कस्तो? मम कर्ण रसायनम, मेरा कानका लागि रसायन, रसायन रस आयन, रसायन पनि के? रस दिनेवाला, आनन्द दिनेवाला, मेरो कानलाई पनि आनन्द आओस्। हे सूतजी, यस्तो सार, कथाको सार जो छ त्यसलाई आख्याही आख्याही भन्नुहोस्। ठिक छ, यो बुझियो? अगाडि जाउँ है। अब यहाँनिर प्रश्न गर्नुहुन्छ, कथाको सार, यो भागवत, यसको महिमा, यो सबै कुराको लागि पहिले हामीले ये के के प्रश्न गरिए, शौनकजीले के सोध्नुभयो हेर्नुहोस्। जुन शास्त्र पनि पढ्नुहुन्छ त्यो शास्त्रमा सबभन्दा महत्त्वपूर्ण के हो? प्रश्न गर्नेवाला लाटो हुँदैन, हैन? जो प्रश्न हुन्छ नि, प्रश्न महत्त्वपूर्ण हुन्छ। कुरा बुझियो हैन? प्रश्न महत्त्वपूर्ण हुन्छ। प्रश्नकै अनुसारले त उत्तर आउने हो, प्रश्नका अनुसारले उत्तर आउने हो। त प्रश्न के भयो? भक्ति ज्ञान विरागाप्तो, भन्नुहोस्, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, विवेको वर्धते महान। माया मोह निराशश्च, माया मोह निराशश्च वैष्णवैः क्रियते कथम, वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। प्रश्न सोध्नुभयो शौनकजीले। अब कहीँनिर शौनक र सूतजीको संवाद आयो भने शौनकजीलाई सामान्य नठान्नु होला। शौनकजी कुलपति हुन् अनि शौनकजीका प्रश्नका उत्तर दिनेवाला सूतजी पनि इतिहासका ज्ञाता हुन्, वेद पुराणादिका ज्ञाता हुन्। अब यहाँनिर के प्रश्न सोध्यो? भक्ति ज्ञान विरागाप्तो, भक्तिले ज्ञानले वैराग्यले आप्तयुक्त भएको, भक्ति ज्ञान विरागले युक्त भएर आप्तः प्राप्तः, आप्त हुनेवाला प्राप्त हुनेवाला, भक्ति ज्ञान वैराग्यले प्राप्त हुनेवाला विवेको वर्धते महा, जसद्वारा भक्ति ज्ञान वैराग्यद्वारा विवेको वर्धते, विवेक बढ्दछ, यो महान विवेक बढ्दछ। यो कथम कसरी बढ्दछ? अन्तिममा हेर्नुहोला कथम छ। भक्ति ज्ञान वैराग्यले जो प्राप्त हुन्छ यो विवेक कसरी बढ्दछ, यो महान विवेक कसरी बढ्छ? अनि माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। माया मोह निराशश्च, मायालाई मोहलाई के गर्ने? निराशश्च, यसको निराकरण, माया र मोहको निराकरण वैष्णवैः, जो विष्णुका भक्त छन् यस्ता वैष्णवहरूले क्रियते कथम, यानि कि वैष्णवहरूले कुन रीतिले कुन प्रकारले माया मोहको निराकरण गर्दछन्, माया मोहबाट आफ्नो पिछा छुडाउँछन् है, या भनौँ कसरी माया मोहबाट या माया मोहलाई निराकरण कसरी गर्न सकिन्छ, हजुरले यो बताइदिनु पर्यो। त यहाँनिर कति प्रश्न गरिए हेर्नुहोस्। एउटा त सोध्नुभयो कि भक्ति ज्ञान र वैराग्यले प्राप्त हुनेवाला जो विवेक छ त्यो कसरी बढ्छ। सबभन्दा ठुलो कुरा के हो? विवेकको वृद्धि, सही निर्णय गर्ने क्षमता बढ्छ विवेकले। दोस्रो के भनियो?
यो माया मोहले सताउँछ गुरुदेव, यो माया मोहलाई हटाउनेवाला कुरा के रहेछ, तत्त्व के रहेछ, कसरी माया मोहलाई हटाउन सकिने रहेछ? त यस प्रकारले दुईटा प्रश्न, चाहे एउटै प्रश्न भन्नु श्लोकमा, नभए प्रश्न त यसमा दुईवटा भए। ठिक छ, दुईवटा प्रश्न यहाँ सोधिएका छन्। अब 6 नम्बरको श्लोकलाई हजुर हेर्नुहोला। इह घोरे कलौ प्रायो, उच्चारण गर्नुहोस्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः, जीवश्चासुरतां गतः, क्लेशाक्रान्तस्य तस्यैव, क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्, शोधने किं परायणम्। इह घोरे कलौ प्रायो जीवश्च सुरतां गतः, क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। एउटा प्रश्न अझ आयो शौनकजी, जबसम्म राम्रा प्रश्न हुँदैन नि उत्तर दिनेवालाले के उत्तर देला? अब प्रश्न गर्नु होला साधारण, अनि गुरुबाट उत्तर चाहिँ बडा महाभारी भरकम कसरी सोध्नु होला भाइ? शौनकजीका बारेमा ध्यान राख्नु होला। शौनकजी कस्ता भनेर शौनकजीको विशेषणमा के भनियो? कथा मृत रसास्वाद कुशलः शौनकः। कथा रूपी जो यो अमृत छ यसको रसको स्वाद चाखी सकेका यस्ता कुशल। उत जस्तै हामीलाई कुनै हजुरहरूलाई बिहान बिहान चियाको स्वाद राम्रो लाग्छ होला, हजुरले चियाको स्वाद चाख्नु भएको छ, कफीको स्वाद चाख्नु भएको छ, त्यसैले डिमान्ड गर्नुहुन्छ। शौनकजीले कथाको रस चाखिसक्नु भएको छ, यस्ता हुन् शौनकजी। अब 6 नम्बरको श्लोकमा के यहाँ प्रश्न गरियो हेर्नुहोस्। इह घोरे कलौ, इह यो घोर कलियुग आयो महाराज, अहिले घोर भनिदिनु भएको छ, अहिले त 5000 वर्ष बितेका छन्। इह घोरे कलौ, इह घोरे यस घोर कलियुगमा प्रायो प्रायः अधिकांशतया जीवश्चासुरतां गतः, जीवः च आसुरतां गतः, जीव कस्ता भए यो असुरतालाई प्राप्त गरेका छन्। दैवीय शक्ति भन्दा पनि आसुरी शक्ति बढ्दै गएको छ। आसुरी शक्ति कस्तो हो हजुर? ओह्रालोको पानी हो। यसमा त नराम्रो काम गर्न के मेहनत गर्नु पर्यो? नराम्रो काम त सजिलै भइहाल्छ। कसैलाई गाली दिनु पर्यो, रिसाउनु पर्यो, मार्नु पर्यो, पिट्नु पर्यो, के छ र मुखबाट निस्कन त केही समय लाग्दैन। तर त्यही आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, सेवा गर्नु पर्यो, त्यहाँ अलि अप्ठ्यारो मान्छ। दैवीय शक्ति घट्दै गयो, आसुरी शक्ति हावी हुँदै गयो, बढ्दै गयो। यस घोर कलिकालमा सबै प्राणीहरू प्रायः भनेको छ है, हजुरहरू त भागवत सुन्दै हुनुहुन्छ, हजुरहरू त दैवी सम्पत्तिले युक्त हुनुहुन्छ, तर जो रहित भए, जो मोह मायामा ज्यादा फसेका छन्, ती प्रायः भन्नेवाला शब्द अधिकांशतया ज्यादा गरी भन्छौँ नि हामी, आसुरी स्वभाववाला गतः, गतः भनेको छ भइसकेका छन्। गतःको अर्थ के भयो? भइसकेका छन्। ज्यादा व्यक्ति आसुरी स्वभाववाला भएका छन्। क्लेशाक्रान्तस्य तस्यैव, क्लेशाक्रान्तस्य, क्लेश केलाई भन्छ? दुःखलाई, पीडालाई, त्यसबाट आक्रान्त, क्लेशाक्रान्तस्य, क्लेशबाट आक्रान्त भएका, आक्रान्त केलाई भन्छ? पीडित भएका, दुःखहरूबाट पीडित भएका। यो जो तस्य एव, तस्य एव माने यी जो आसुरी स्वभाववाला भइसकेका छन्, यस्ता जीवहरू जो छन्, यिनीहरूलाई शोधने किम परायणम, यिनीहरूलाई शोधन गर्न अर्थात् शुद्ध गर्न किम परायणम, परायणमको अर्थ हो के पारायण गर्नु पर्दछ, अर्थात् के उपाय छ। जीव आसुरी स्वभाववाला भइसकेका छन्, आसुरी स्वभाववाला भएका यी जीवहरूलाई दैवी शक्तिले सम्पन्न बनाउन यिनीहरूको सर्वश्रेष्ठ उपाय के छ, यो हजुरले बताइदिनु पर्यो। त यहाँनिर एक प्रश्न यहाँ पनि शौनकजीले गर्नुभयो। अहिलेसम्ममा हेर्ने हो भने तीनवटा प्रश्न गरिसक्नुभयो। एउटा विवेकको वृद्धि कसरी हुन्छ, दोस्रो माया मोहबाट आफ्नो पिछा कसरी छुडाउने, तेस्रो आसुरी स्वभाववाला भएका जीवहरूलाई शुद्ध कसरी गर्ने या दैवी सम्पत्तवाला कसरी बनाउने, यसको उपाय के छ। त यहाँनिर यो तीनवटा प्रश्न त यहाँ सोध्नु भयो। अब श्लोक नम्बर 7 मा ध्यान दिनु होला। श्रेयसां यद भवेत् श्रेयः, श्रेयसां यद भवेत् श्रेयः, पावनानां च पावनम्, पावनानां च पावनम्, कृष्ण प्राप्तिकरं शश्वत्, कृष्ण प्राप्तिकरं शश्वत् साधनं तद्वदाधुना, साधनं तद्वदाधुना। श्रेयसां यद् भवेत् श्रेयः, पावनानां च पावनम्, कृष्ण प्राप्तिकरं शश्वत् साधनं तद् वदाधुना। यहाँ एउटा अर्को प्रश्न फेरि शौनकजीले गर्नुभयो। श्रेयसां यद भवे श्रेयः, हे सूतजी, अब हजुरले हामीलाई यस्तो कुरा बताइदिनु पर्यो। कस्तो कुरा? श्रेयसां यद भवे श्रेयः, श्रेयहरूमा जो सबैभन्दा ज्यादा श्रेय होस्। श्रेय केलाई भनिन्छ? श्रेष्ठलाई। श्रेय भनिन्छ सर्वोत्तमलाई। श्रेय भनिन्छ कल्याणकारीलाई। सबै कल्याणकारी साधनहरूमध्ये जो सबैभन्दा ज्यादा कल्याणकारी छ, यस्तो साधन हामीलाई बताइदिनुहोस्। अर्को कस्तो छ? पावनानां च पावनम, पावनानाम पवित्रमा पनि सबभन्दा ज्यादा पवित्र होस्, यस्तो साधन हे प्रभु हजुरले हामीलाई बताइदिनुहोस्। अनि एउटा त कल्याणकारी होस्। हेर्नुहोस् कस्तो कुरा हामीलाई बताइदिनुहोस् भन्नुभएको छ। एउटा कल्याणकारी होस्, दोस्रो हो पवित्र होस्। श्रेयसाम यद भवे श्रेयः पावनानाम च पावनम। अझ तेस्रो के कस्तो साधन हामीलाई बताइदिन भन्नुभयो हेर्नुहोस्। तेस्रोमा भन्नुभयो कृष्ण प्राप्तिकरम शश्वत। शश्वतको अर्थ हो सधैँ। यसैबाट शश्वतबाट शाश्वत बन्यो पछि गएर। शाश्वत शब्द पनि हामी सुन्छौँ नि हजुर। शाश्वतको अर्थ हो सधैँ, अब शाश्वत पनि नित्य। सधैँ हामीलाई के गराउनेवाला चाहियो? कृष्ण प्राप्तिकरम शश्वत, भगवान श्री कृष्णलाई प्राप्ति गराइदियोस्। साधनम तदवद, साधनम तदवद, त्यो साधन त्यसका बारेमा वद भन्नुहोस्। कब भन्नुहोस्? अधुना, अहिले भनिदिनुहोस्, हैन? त हे सूतजी, हजुर हामीलाई एउटा यस्तो कुरा हजुरले सुनाइदिनुहोस् जो कल्याणकारीहरूमा कल्याण गर्नेवाला होस्, पवित्र गर्नेहरूमा पनि पवित्र गर्नेवाला होस्, भगवान श्री कृष्णको प्राप्ति गराउनेवाला होस्। त यस्तो साधन सधैँ भगवान श्री कृष्णको प्राप्ति गराउनेवाला अधुना वद, अहिले भनिदिनुहोस्। ठिक छ? यो श्लोक श्रवण गर्नुभयो। यो 7 नम्बरको श्लोक भयो है त। अब यहाँ 8 नम्बरको श्लोकलाई हेर्नुहोस्। चिन्तामणिर्लोक सुखम, चिन्तामणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम, सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो, प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम, वैकुण्ठं योगी दुर्लभम। चिन्तामणिर्लोक सुखं सुरुद्रुः स्वर्ग सम्पदं प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। यो जो 8 नम्बरको श्लोक छ नि, अब यहाँनिर सूतजीलाई भन्दै हुनुहुन्छ, मैले हजुरबाट यी सबै प्रश्नहरूको उत्तरको अपेक्षा गरे, हजुरले कृपया मलाई बताइदिनुहोस्। फेरि हजुरबाट नहुने कुरा पनि होइन। त यहाँनिर सूतजीका माध्यमले गुरुको महिमा के हुन्छ भनेर बताइराख्नु भएको छ, गुरु किन जरुरी हुन्छ भनेर बताइराख्नु भएको छ। चिन्तामणिर्लोक सुखम, चिन्तामणि रत्नले के दिन सक्छ? यो चिन्ता जस्तो कामना गर्यो त्यस्तै प्राप्त हुन्छ। चिन्तामणिले लोक सुखम, लोक भन्छ संसारका सुखलाई दिन सक्दछ। चिन्तामणिले मात्र यो संसारका सुखलाई प्रदान गर्न सक्दछ। अनि अर्को सुरुद्रुः स्वर्ग सम्पदम। सुरुद्रु, सुर माने देवताहरूको जो वृक्ष छ, देवताहरूको वृक्षलाई के भन्छन्? कल्प वृक्ष भन्छन् हजुर। कल्पतरु पनि भनिन्छ। कल्पतरुले के दिन सक्छ? यो संसारको सम्पदा त चिन्तामणिले दिन सक्छ।
अनि स्वर्गको सम्पदा चाहियो भने कल्पवृक्षले दिन सक्छ। चिन्तामणि लोक सुखम सुरुद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो। तर गुरुः प्रीतो, गुरु प्रीतः, गुरुदेव यदि प्रीत माने प्रसन्न हुनुभयो भने प्रीतः गुरु प्रयच्छति, प्रसन्न भएका गुरुदेवले प्रयच्छति दिनुहुन्छ के? वैकुण्ठम योगी दुर्लभम, योगी दुर्लभम वैकुण्ठम प्रयच्छति। योगीहरूका लागि पनि दुर्लभ वैकुण्ठलाई प्रदान गर्न सक्दछन्। त गुरुदेव यदि प्रसन्न भए भने प्रसन्न भएका गुरुदेवले योगीहरूले पनि प्राप्त गर्न नसकिने योगी दुर्लभ नित्य वैकुण्ठ धामलाई प्रदान गर्न सक्नुहुन्छ। त यहाँनिर यस प्रकारले सूतजीलाई शौनकजीले भन्दै हुनुहुन्छ कि हे सूतजी, हे गुरु, मैले हजुरलाई हजुरको महिमालाई जानेको छु। गुरुले चाहेमा के दिन सक्दैनन् र? कसैले यो लौकिक सुविधा दिन सक्ला, कसैले स्वर्गीय आनन्द दिन सक्ला, तर सबैले वैकुण्ठ धाम दिन सक्दैनन्। तर गुरुले चाहेमा, गुरुको इच्छा भएमा, गुरुले ज्ञान प्रकाशित गरेमा स्वर्गको सम्पदा दिन सक्छन्, वैकुण्ठको सम्पदा दिन सक्छन्, वैकुण्ठको धामलाई दिन सक्छन्। कस्तो धामलाई दिन सक्छन्? योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ हुनेवाला धाम दिन सक्नु हुन्छ। त यो श्लोक यहाँनिर यति कतिवटा श्लोकमा सूतजीलाई अनुरोध गर्नुभयो, हेर्नुहोस् त, ल भन्नुहोस्, 1 2 3 4 5, 5 श्लोकमा सूतजीको महिमा गान गर्दै अनि गुरुको महिमा गान गर्दै चारवटा प्रश्न शौनकजीले सोध्नु भएको छ। चारवटा प्रश्न सोध्नु भएको छ। अब यी चारवटा प्रश्न सोधिसकेपछि सूतजीले के भन्नुहुन्छ, सूतजीको उत्तरलाई सुन्नुहोला। सूत उवाच प्रीतिः शौनक चित्ते ते, प्रीतिः शौनक चित्ते ते यतो वच्मि विचार्य च, यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम, सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम, संसार भयनाशनम। प्रीतिः शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। अब सूतजी के भन्नुहुन्छ हेर्नुहोस्। सूतजी भन्नुहुन्छ, हे शौनक, शौनक सम्बोधन छ, प्रीति प्रेम, प्रेम छ, चित्ते ते, ते चित्ते, तिम्रा चित्तमा, तिम्रा हृदयमा प्रीति प्रेम छ। कस्तो प्रेमको कुरा गरिराख्नु भएको छ यहाँ? भगवान श्री कृष्ण प्रति प्रेम छ हे शौनक। यतो वच्मि विचार्य च, यो प्रीति छ। हि अतः, यतः हो है, हि अतः, हि त्यसै कारणले, अतः वच्मि विचार्य च, विचार्य च मैले विचार गरेर, वच्मि मैले बोल्ने छु, अर्थात् मैले बताउने छु। के बताउने छु अब हेर्नुहोस्। सर्वसिद्धान्त निष्पन्नम, सर्वसिद्धान्त निष्पन्नम, सबै सिद्धान्तहरूको निचोडको रूपमा, सबै सिद्धान्तहरूको निष्कर्षको रूपमा मैले तिमीलाई कुरा बताउँछु, निचोड बताउँछु मैले। कस्तो निचोड? संसार भयनाशनम, जो संसारको भयलाई नाश गर्नेवाला हुनेछ। संसार भयनाशनम, हैन, संसार यानि कि भवबन्धनको आवागमनको यो चक्रलाई नाश गरिदिनेवाला, यो संसारको मृत्युको चक्रलाई तोडिदिनेवाला। यही त डर हो। संसारमा सबभन्दा ज्यादा डर के छ? सबभन्दा ज्यादा डर हुन्छ मृत्युको। म नमरौँ भन्ने सबैले चाहन्छन्, म मर्छु कि क्या हो भनेर डराइरहेका हुन्छन्। ठिक छ। त यहाँ के भयो? हे शौनक, तिम्रा हृदयमा भगवानका प्रति असीम प्रेम रहेछ, तिमी भगवानका प्रेमी रहेछौ। अब मैले विचार गर्छु तिमीलाई के भन्नुपर्ने हो। विचार गरेर सबै सिद्धान्तहरूको निचोडलाई मैले निकाल्छु। यो संसारको डरलाई, तापलाई समाप्त गर्नेवाला, नाश गरिदिनेवाला के कुरा छ, त्यो कुरा पनि मैले भन्दछु, म तिमीलाई सुनाउँछु। ठिक छ। अब एउटा श्लोक अझ हामी अगाडि बढाउँ है त। भक्त्योघवर्धनं यच्च, भक्त्योघ वर्धनं यच्च कृष्ण सन्तोष हेतुकम, कृष्ण सन्तोष हेतुकम तदहं तेभि धास्यामि, तदहं तेभि धास्यामि सावधानतया शृणु, सावधानतया शृणु। भक्त्योघवर्धनं यच्च कृष्ण सन्तोष हेतुकम तदहं तेभि दास्यामि सावधानतया शृणु। अब सुन, सावधानतया शृणु। अन्तिममा के भन्नुभयो सूतजीले? सावधान हुनुस्, मन यताउता नचलाउनुस्, सावधानतया शृणु। सावधान भएर यो मेरो कुरालाई सुन। के कुरालाई सुन? मैले के भन्छु सुन है त। भक्त्योघवर्धनम, भक्त्योघ वर्धनम, भक्तिको गतिलाई बढाइदिने वाला। भक्ति तिमीमा छ, भक्तिको प्रवाहलाई बढाइदिने वाला। यच्च जुन कृष्ण सन्तोष हेतुकम, भगवान श्री कृष्णको सन्तोषको हेतु बन्नेछ, यानि जसबाट भगवान सन्तुष्ट हुनुहुनेछ, भक्तिलाई बढाउनेछ, भक्तिको प्रवाहलाई गति दिनेछ, अनि भगवान कृष्ण पनि जसबाट सन्तुष्ट हुनेछन्, यस्तो साधन तद अहम त्यसलाई म ते तिम्रा लागि अभिधास्यामि, अभिधास्यामिको अर्थ हो भन्दछु। अभिधास्यामि म भन्दछु, हे शौनकजी सावधानतया शृणु, सावधान भएर सुन। त कस्तो कुरा मैले भन्छु भनेर भन्नुभयो यो श्लोकमा। कति नम्बर श्लोकमा हामी पुग्यौँ? 10 नम्बर श्लोकमा हामी पुगेका छौँ। यहाँ के भनियो भने भक्तिको प्रवाहलाई बढाउने वाला, भगवान श्री कृष्णलाई सन्तोष दिने वाला, यो कुरालाई म तिमीलाई यो भन्दछु, सावधानतया शृणु। त सावधान भएर सुन्नुहोस्। सुन्नका लागि सावधान हुनु पर्यो कि नै? सुन्नका लागि त अघि पनि मैले भने सावधान हुनु पर्दछ। अच्छा, 11 नम्बर श्लोकलाई हेर्नुहोस्, हामी यस्तै जाने हौँ। हजुरहरूले सम्झनु होला के सम्झनु भयो? हिजो अस्तिको व्याख्या गरेकोमा हजुर डराउनु भयो कि क्या हो? एकै दिनमा एक श्लोक पनि पुरा भएन भने कसरी हुन्छ भनेर। हाम्रो यस्तै हुन्छ जस्तो आज भयो। एक दुई दिन त हजुरहरूको दिमागमा बीजारोपण गर्नु पर्यो कि परेन? जग बसाल्नु पर्यो कि परेन? हैन? त्यसपछि माथिको चिनाई त सरसरी हुन्छ नि। यस्तै सम्झनु होला है त। ल, एक श्लोक अब हामी पढ्छौँ, मात्र एक श्लोक। काल ब्याल मुखग्रास पढ्नुहोस् है। भोलिदेखि त एकजनाबाट यस्तै आवृत्ति पनि हामी गराउँला। काल ब्याल मुखग्रास त्रास निर्णास हेतवे, त्रास निर्णास हेतवे। श्रीमद् भागवतं शास्त्रं, श्रीमद् भागवतं शास्त्रं कलौ कीरेण भाषितं, कलौ कीरेण भाषितं। कालव्याल मुखग्रासो त्रास निर्णाश हेतवे। श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। हेर्नुहोस् कति राम्रो भन्नुभएको छ। काल ब्याल मुखग्रास त्रास निर्णाश हेतवे एउटैमा छ हो। भागवतमा गीता जस्तो सजिला श्लोक चाहिँ पाउनुहुन्न है, अलिकति अलिकति घुमाउरो श्लोक चाहिँ हजुरले सुन्नुहुन्छ। अनि शब्दहरू अक्षरहरू गाँसिएका। अब यहाँ कलौ भनेर यो कलियुग कस्तो आयो? काल ब्याल, एक एक गरेर भन्छु है, सम्झनुहोस्। काल रूपी ब्याल केलाई भन्छ? सर्पलाई। काल रूपी जो सर्प छ, मुखग्रास, त्यसको मुखमा रहेको जो गाँस छ हैन, अब त्यसमा काल रूपी सर्पको मुखको ग्रास हुने, त्यसको मुखमा परिन्छ कि भनेर त्रास, जो त्रास भएको छ, जो डर भएको छ, त्यसको निर्णाश हेतवे, त्यसको पूरा रूपले, पूर्ण रूपले कति पनि बाँकी नराखिकन निर्णाश हेतवे, त्यसको निराकरण गर्न, त्यसको नाश गर्न। श्रीमद्भागवतम शास्त्रम, श्री भागवतको शास्त्र कलौ यो कलियुगका लागि किरेण भाषितम, किरेण सुखदेवेन। किरेणको अर्थ के भयो?
शुकदेवेन भाषितम यो भन्नु भएको हो। त यहाँनिर के भयो, यस कलियुगमा काल रूपी सर्पको मुखको गाँस भइएला कि भन्ने डरले जो डर मानिरहेका छन् जो जीवहरू, उनीहरूको डरको नाश गरिदिन श्री शुकदेवजी महाराजले यस कलियुगका प्राणीहरूका लागि किरेण भाषितम भाषितम उक्तम के श्रीमद्भागवतम। बोलो शुकदेवजी महाराज की जय, बोलो सूत जी महाराज की जय, बोलो शौनक जी महाराज की जय, बोलो भागवत महापुराण की जय।
जय।
ओम शान्ति शान्ति शान्ति।
ओम गुरुदेवाय।
हजुरहरूको दिन शुभ रहोस्। ओम।
ओम ओम गुरुदेव।